बेथलेहेम फेलोसिप मण्डलीका सम्पूर्ण आमा दिदीबहिनीलाई ख्रीष्ट येशूको नाममा जय मसीह। र आज 16 तारिक पहिलो महिना 2021 शनिबार र आमा दिदीबहिनीको सङ्गति गर्न गइराखेका छौँ। र आजको सङ्गतिको सुरुको प्रार्थना मिसेस हेमन्त एराउ बीएफसी मानाबारीबाट, बाइबल पाठ प्रिस्किला योन्जन बीएफसी सोरेङबाट र आज परमेश्वरको वचन लिएर आउँदै हुनुहुन्छ पास्टरनी आमा सिनोरा थापा बीएफसी कालिम्पोङबाट र अन्तिम प्रार्थना मिसेस अङमु लेप्चा बीएफसी गान्तोकबाट हुनेछ।
सबैलाई जय मसीह। म सुरुको प्रार्थना गरिरहेको छु। स्वर्गीय पिता, म तपाईँलाई धन्यवाद चढाउँछु। फेरि पनि आजको यसरी सेवकाईमा हामी भेला भएका छौँ। तपाईँलाई धन्यवाद सबै थोकको लागि। सेवाको प्रत्येक भागमा तपाईँ रहिदिनुहोस्। पवित्र आत्मा तपाईँ हाम्रा बिचमा हुनुहोस्। अनि जति पनि सेवकाई गर्ने जुन छोरीहरूले आफ्नो आफ्नो भागहरू लिनुभएको छ, कन्डक्ट गर्ने अनि वचन बोल्ने छोरीहरूको सँग तपाईँ रहिदिनुहोस्। हामी सुन्ने प्रत्येकको आत्मिक कानहरू तपाईँले खोलिदिनुहोस्, ताकि त्यो वचनहरू सुनेर हाम्रो जीवनमा त्यो वचन आधारित हामी हिँड्न सकौँ। अनि वचन बोल्नमा, पढ्नमा, हरेकमा प्रभु तपाईँले नै सहायता गर्नुहोस् भन्दै सबै थोकको लागि सेवाको सुरु अन्तमा रहिदिनुहोस् भन्दै यो छोटो बिन्ती बिछाउँछु प्रभु येशूको नाउँमा, आमेन।
अब हामी बाइबल पाठ सुन्नेछौँ। बाइबल पाठ मिसेस प्रिस्किला योन्जनबाट।
प्यारो प्रभु येशू ख्रीष्टको नाउँमा सबैजनालाई जय मसीह। हामी यो समय परमेश्वरको जीवित वचन पुरानो नियम दोस्रो राजा 5 को 9 देखि 14 पदसम्म हामी पढेर सुन्नेछौँ। यहाँ यसरी लेखिएको छ, यसैले नामान आफ्ना घोडा र रथहरूका साथमा आएर एलिसाको घरको ढोकामा उभिए। एलिसाले एउटा समाचारवाहकसँग यो समाचार पठाए, गएर यर्दन नदीमा 7 पल्ट डुबुल्की मार र तिम्रो शरीर जिउका त्यों हुनेछ र तिमी शुद्ध हुनेछौ। नामान रिसले चुर भए र यसो भन्दै गइहाले, मैले सोचेको थिएँ तिनी बाहिर निस्की उभिएर परमप्रभु आफ्नो परमेश्वरको नाउँ पुकारेर मेरो रोग भएको ठाउँमा हात राखी रोगमुक्त मलाई पार्दछन्। के दमिशकका अबाना र फारपर नदीका पानी इजरायलका सबै पानीभन्दा असल छैनन् र? के म तिनमा स्नान गरेर शुद्ध हुन सक्दिनँ र? तब तिनी फर्केर रिसको झोकमा गइहाले। तर तिनको नोकरले तिनी कहाँ आएर तिनलाई भन्यो, यदि अगमवक्ताले तपाईँलाई केही गाह्रो कुरा गर्नुहोस् भनी भन्नुभएको भए के तपाईँ गर्नुहुने थिएन र? उहाँले तपाईँलाई डुबुल्की मार्नुहोस् भनेकोमा तपाईँले झन किन नगर्ने? यसैले तिनी रथबाट ओर्ले र परमेश्वरका जनले भने बमोजिम 7 पल्ट डुबुल्की मारे औ तिनको शरीरको छाला सानो बालकको जस्तै भयो र तिनी शुद्ध भए। आमेन। अनि हामी अर्को नयाँ नियमबाट पनि हामी पढेर सुन्नेछौँ। पहिलो यूहन्ना 1 को 7 देखि 9 पदसम्म यहाँनिर यसरी लेखिएको छ, तर जस्तो उहाँ ज्योतिमा हुनुहुन्छ हामी पनि ज्योतिमै हिँड्छौँ भने त एउटासँग अर्कोको हाम्रो सङ्गति हुन्छ र उहाँको पुत्र येशूको रगतले हामीलाई सबै पापबाट शुद्ध पार्छ। यदि हामीमा पाप छैन भने हामी भन्छौँ भने त हामीले आफैलाई धोका दिन्छौँ र हामीमा सत्य हुँदैन। यदि हामीले आफ्नो पापको स्वीकार गर्यौँ भने हाम्रो पाप क्षमा गर्न र हामीलाई सबै अधर्मबाट शुद्ध पार्नलाई उहाँ विश्वासयोग्य र धर्मी हुनुहुन्छ। आमेन। परमेश्वरको वचन पढाइ सुनाइमा हामी सबैजनालाई आशिष दिनुभएको होस्। आमेन।
अब हामी परमेश्वरको वचन सुन्न गइराखेका छौँ र आजको वचनद्वारा हामी सम्पूर्ण आमा दिदीबहिनी आशिषित बन्न सकौँ र परमेश्वरको वचन लिएर आउँदै हुनुहुन्छ पास्टरनी आमा सिनोरा थापा।
सर्वप्रथम परमेश्वरलाई धन्यवाद होस्। सबै बेथलेहेम फेलोसिपका आमाहरूलाई जय मसीह। आउनुहोस्, म दोस्रो राजा 5:1-19 सम्मको घटनालाई तपाईहरुको बीचमा राख्न चाहिराखेको छु। हामी यहाँनिर एउटा नामान कोरीको विषयमा पाउँदछौँ। नामान चाहिँ आराम राजाका माननीय एउटा सेनापति हुँदछ, जसलाई चाहिँ राजाले धेरै इज्जत गर्ने गर्दछ, किनभने उहाँकै कारणले गर्दा चाहिँ आराम देशलाई चाहिँ धेरैपल्ट युद्धमा विजयी तुल्याएको कुराहरू हामी यहाँनिर पढ्नमा पाउँदछौँ। तर उनी चाहिँ एक कोरी व्यक्ति हुँदछ। अनि त्यसरी नै एक दिन इजरायलीहरूसँग लडाइँमा जितेर एउटा ठिटीलाई चाहिँ कैदी बनाएर चाहिँ उसले आफ्नो घरमा ल्याएर श्रीमतीको दासी हुनलाई राखेकी हुँदछ। अनि त्यो दासी चाहिँ त्यहाँनिर आफ्नो श्रीमतीको काम कुरो सघाउने, घरमा काम कुरो सघाउने भएको कारणले गर्दा एक दिन बात मार्दै गर्दाखेरि चाहिँ त्यो ठिटीले पनि निश्चय आफ्नो मालिकको अवस्थालाई, मालिकको त्यो कोरलाई चाल पाएर चाहिँ उसले आफ्नो मालिकनीसँग भन्दछ, यदि मेरो मालिकले सामरियामा बस्नुहुने अगमवक्तालाई भेट गरे तिनको रोग उहाँले निको पारिदिनुहुने थियो भन्ने प्रकारको प्रस्ताव राख्दा चाहिँ साँच्चै नै मालिकनीले उसको लोग्नेलाई भनेको कुराहरू छ है, श्रीमानलाई, श्रीमानले पनि विश्वास गरेर अन्तमा राजालाई भनेका कुरा हामी यहाँनिर पढ्दै जाँदाखेरि अहिले म तपाईँहरूलाई भन्नेछु। अनि पहिलोचोटि चाहिँ यहाँनिर हामी एउटा ठिटीको विषयमा हेर्नेछौँ। यहाँनिर हेर्नुहोस् त, साधारण ठिटी छ, लडाइँमा एउटा कैद गरेर ल्याएको, एउटा बन्धक बनाएर ल्याएको ठिटी, जसलाई चाहिँ त्यो घरमा चाहिँ एउटा नोकर्नी बनाउनको लागि, त्यो घरमा चाहिँ एउटा दासी बनाउनलाई ल्याएका कुराहरू हामी यहाँनिर पाउँदछौँ। तर आज उसले चाहिँ त्यहाँनिर निश्चय पनि ऊ चाहिँ इजरायलमा एउटा यहोवा परमेश्वरलाई पुज्ने ठिटी हुँदछ। अनि उसलाई त्यहाँनिर बन्धक बनाएकोमा, आफ्नो देशदेखि त्यति टाढोमा ल्याएकोमा ऊ अफसोस गरेर बसिराखेको छैन। त्यहाँनिर आफ्नो जिम्मेवारी राम्रोसँगले निभाउँदै उसले चाहिँ त्यहाँनिर सामरियामा भएको अगमवक्ताको एउटा असल कुरालाई यहाँनिर बताएको कुराहरू हामी यहाँनिर पाउँदछौँ। मालिकनीलाई जुन प्रकारको त्यो घरको खाँचो थियो, त्यो कुरा चाहिँ उसले आफ्नो मालिकनीसँग गरेको कुराहरू पाउँदछौँ। उसको घरको त्यो नामान कोरीको सबभन्दा ठुलो समस्या चाहिँ त्यो कोर भएको थियो। त्यो घरमा ठुलो उनीहरूलाई असुविधा पार्ने कुरा थियो। अनि त्यो कोरबाट उनीहरूले कसरी छुटकारा पाऊँ भन्ने उनीहरूको जीवनमा निश्चय पनि धेरै चिन्ता थियो। तर त्यो ठिटीले हेर्नुहोस् न, त्यो ठिटीको ठाउँमा हामी निहाल्दछौँ, त्यो ठिटीको ठाउँलाई हेर्दछौँ। ऊ त्यहाँनिर एउटा कैदी, एउटा त्यहाँनिर एउटा दासी भएर, एउटा त्यो पनि आफ्नो देशदेखि कैयौँ टाढो देशमा ऊ अर्काको घरमा त्यहाँनिर बन्धक बनिराखेको कुराले उसलाई असर पारेको छैन। तर उसले यहोवा परमेश्वरको कुराहरू चाहिँ त्यहाँनिर गरेको, अनि अगमवक्तामा भएको परमेश्वरको शक्तिको कुराहरू चाहिँ त्यहाँनिर गरेको छ। त्यसै कारणले गर्दा यो ठिटीलाई राम्रोसँगले हामीले उदाहरणको रूपमा लियौँ भनेदेखिलाई परमेश्वरको कुरा गर्नलाई चाहिँ हामीलाई कुनै जग्गाले, कुनै परिस्थितिले, कुनै बन्धनले हामीलाई नरोक्दो रहेछ भन्ने कुराहरू मैले यहाँबाट पाइराखेको थिएँ। अनि यो कुरालाई राम्रोसँगले तपाईँहरूले पनि पढ्नुहोस्, निहाल्नुहोस्। हामी कस्तो जग्गामा छौँ, कोही बेला हाम्रो है काम कुरोको जग्गाहरू असुविधाको कुराहरू हुन्छ, हामीले त्यही कुरालाई हामीले ठुलो समस्या बनाइराखेको हुन्छौँ। तर यहाँबाट चाहिँ हामीले एउटै उदाहरण लिन सक्छौँ कि यो कोरी, यो छोरी, यो सानो ठिटी र दासी भए तापनि आज त्यो मालिकको धेरै असुविधालाई उसले हटाउने काममा उसले सहयोग पुर्याउन सकिराखेको छ। उसले आफ्नो काम पनि निश्चय पनि उसले ठिकसँगले गर्दथ्यो, उसको जिम्मेवारीहरू पनि ठिकसँगले निभाउँदथ्यो। अनि मालिकमा भएको ठुलो समस्यालाई पनि उसले ठिक ठाउँमा आज जाने उसले त्यहाँनिर उसले आदेश दिइराखेको कुराहरू, उसले भनिराखेको त्यो समाचारलाई भनिराखेको कुराहरू है हामी पाउँदछौँ। त्यसरी नै हामीसित पनि यीशु प्रभुको त्यो सुसमाचार रूपी राम्रो खबरहरू हामीसित हुन्छ। अनि कतिचोटि हामी आफ्नो जग्गालाई, आफूले काम गर्ने जग्गालाई, हामी कस्तो कस्तो जग्गामा काम गर्ने गर्दछौँ, कस्तो कस्तो ठाउँमा हामी हुँदछौँ, हाम्रो परिस्थितिहरू बेग्लै बेग्लै प्रकारको। अनि हामीले चाहिँ त्यो परिस्थितिलाई, त्यो जग्गालाई, हाम्रो फिल्डलाई चाहिँ हामीले दोस्याइराखेको हुन्छौँ कि हामी चाहिँ यो जग्गामा सक्दैनौँ, यो जग्गामा हामीलाई गाह्रो पर्छ परमेश्वरको कुराहरू भन्नको लागि भनेर भनिराखेका छौँ। तर यो ठिटीको घटनाले चाहिँ हामीलाई उत्साह पुर्याउँदछ, हामीलाई कुनै कुराले रोक्न सक्दैन भन्ने कुराहरू चाहिँ हामी है यो ठिटीको पाठबाट हामी सिक्दछौँ।
अनि साँच्चै नै यो ठिटीले सानो कोसिस गरेको कारणले गर्दाखेरि यहाँ ठुलो कुरा भएको हामी पाउँदछौँ। साँच्चै नै उसको श्रीमतीले, नामनको श्रीमतीले नामनलाई भन्दछ अनि नामनले पनि विश्वास गरेर राजालाई भन्दछ। राजाले पनि आज यस्तो काम हुँदछ भनेदेखि तिमी किन नजाने भन्ने कुराहरू गरेको छ। अनि म चिठी लेखिदिन्छु अनि तिमी जाऊ त्यहाँ त्यो ठाउँमा भनेर उसले हुकुम गरेको छ, उसले आदेश दिएको छ अनि उसले मन्जुरी दिएको छ अनि उसले चिठी लेखिदिन्छ। अनि जब गएर इजरायलको राजालाई त्यो चिठी दिन्छ अनि राजाले त्यो चिठी पढिसकेपछि तब तिनले आफ्नो लुगा च्यातेर भने, मान्छेलाई मार्ने र जिउँदो पार्ने के म ईश्वर हुँ र यस मानिसले यिनलाई रोगबाट निको पार्न म कहाँ पठाउँछ? स्पष्ट छ कि यस मानिसले अवश्य मसित झगडाको निहुँ खोज्दैछ भन्ने प्रकारले राजा त है रिसाएको कुराहरू छ कि उसले चाहिँ यहाँनिर भनिराखेको छ, म चाहिँ ईश्वर हुँ र म कहाँ पठाएको भन्ने कुराहरू। अनि झट्टै एलिसाले यो सबै कुराहरू थाहा पाएर चाहिँ राजालाई, त्यो मानिसहरूलाई चाहिँ म कहाँ पठाइदिनुहोस् भनेर भन्दा चाहिँ एलिसाको दैलोमा पुग्दा नै एलिसाले आफ्नो समाचार वाहकलाई चाहिँ भनी पठाउँछ कि जानुहोस् र यर्दनको नदीमा सातपल्ट डुबुल्की मार्नुहोस् अनि तपाईँले आफ्नो रोगबाट छुटकारा पाउनुहुनेछ भन्ने कुराहरू भन्दा पहिला नामन कोरी निराश हुन्छ अनि ऊ फर्केको जस्तो पनि गर्छ। अनि फर्किँदै गर्दा चाहिँ उसको नोकरले चाहिँ उसलाई भन्छ, तपाईँलाई अगमवक्ताले केही साह्रो कुरा त भनेको छैन त, यदि साह्रो कुरा भनेको भए के तपाईँले गर्नुहुन्थेन र? तपाईँलाई त्यति यर्दन नदीमा सातपल्ट डुबुल्की त मार्नु भनेको छ नि, अरू के भनेको छ र ठुलो कुरा भनेर उसले उत्साह दिन्छ। अनि नामनले त्यस समय चाहिँ नम्र भएर आज्ञा पालन गर्छ। अनि आज्ञा पालनले चाहिँ उसको जीवनमा साँच्चै नै छुटकारा ल्याएको कुराहरू छ। अनि यर्दन नदीमा जान्छ, ऊ सातपल्ट डुबुल्की मार्छ अनि उसको रोगबाट उसले निको पाउँछ, ऊ त्यो रोगबाट शुद्ध हुन्छ, उसको शरीर चाहिँ जिउको तिउ नै हुन्छ है। सातपल्टले चाहिँ हामी एउटा पर्फेक्टनेसलाई पनि हामी पाउँदछौँ। त्यसले चाहिँ एउटा जब सातपल्ट डुबुल्की मारिसक्दा चाहिँ साँच्चै नै उसले एकदम कम्प्लिटली निको भएको हामी पाउँदछौँ, पुरा निको भएको हामी पाउँदछौँ है। अनि फर्केर आएर चाहिँ साँच्चै नै एलिसाप्रति धेरै कृतज्ञता प्रकट गरेको कुराहरू, उसले ल्याएको कोसेलीहरूलाई लिनुहोस् भनेर आग्रह गरेको कुराहरू, अनि एलिसाले त्यो कुराहरू लिन नमाने तापनि एकदमै ऊ चाहिँ खुसी भएको छ। अनि उसले घोषणा गरेको छ कि इजरायलको परमेश्वर बाहेक चाहिँ अरू कोही पनि परमेश्वर छैन रहेछ। अबदेखि उसो चाहिँ म पनि इजरायलको परमेश्वरलाई मात्र परमेश्वर भनेर चाहिँ म बलिदान चढाउँछु भन्ने कुराहरू चाहिँ उसले त्यहाँनिर गरेको हामी पाउँदछौँ। अनि साँच्चै नै एकदमै उसको खुसीको त्यहाँनिर सीमा नै छैन है, एकदमै खुसी हुन्छ, उसको खुसी चाहिँ एकदमै दोबर बढेर जाँदछ। अनि परमेश्वरलाई पनि साँच्चै उसले घोषणा गरेको छ, परमेश्वरलाई आराधना गरेको छ कि परमेश्वरको नाउँ मात्र त्यो नाउँ रहेछ कि उहाँ मात्र जिउँदो हुनुहुँदो रहेछ भन्ने कुराहरू चाहिँ घोषणा गरेको हामी पाउँदछौँ। त्यसरी नै है हामी पनि एक दिन कोरी थियौँ, हामी पनि आत्मिक जीवनमा एउटा कोर जस्तो हाम्रो जीवनमा पनि आदमवंशी पाप थियो। यीशु प्रभुको त्यो रगतले, बलिदानले आज हाम्रो त्यो कोरहरूलाई निको पारेको छ। हामीले उहाँलाई विश्वास गऱ्यौँ, हामी त नामन जस्तो अर्को देशमा हामी जानु परेन, हामी कहीँ टाढो देशमा दुःख गरेर जानु परेन, हामी आफ्नै देशमा है आफ्नै जग्गामा बसेर सजिलो प्रकारले हामीले उहाँको शुद्धतालाई, हामीले उहाँको क्षमालाई, उहाँको छुटकारालाई हामीले ग्रहण गर्न पायौँ। प्रभुलाई धन्यवाद होस्। अनि यसरी नै हाम्रो जीवन आज हामीले उद्धार मुक्ति पाए तापनि हामी यसरी जिउँदै जाँदा हाम्रो यात्राहरूमा फेरि पनि कहीँ कतै सानोतिनो कमजोरीहरूले आज यसरी नै हाम्रो जीवनमा एउटा कोर जस्तो भएर फेरि पनि हाम्रो जीवनमा बास गरेको छ कि आज यस समय नामन कोरीको कोर निको भएर नामन कोरी एकदमै रमाएर उफ्रिरहेको समयलाई निहाल्दा उसको जीवनमा अझ नै नयाँ खुसी आएको, नयाँ जीवन, नयाँ स्वास्थ्य आएको कुराहरू हेर्दै गर्दा चाहिँ हामी आफू आफूले निहालौँ हामी है। मैले यो पढ्दै गर्दा म आफू आफूले पनि आफूलाई निहाल्दै थिएँ कि के मेरो जीवनमा फेरि पनि ती कोर जस्ता सानातिना अपराधहरू, पापहरू, त्यो कमजोरीहरू मेरो जीवनमा परमेश्वरको नजदिक पुर्याउने फेरि पनि त्यो कुराहरू मेरो जीवनमा फर्केर आएन भन्ने कुराहरू मैले हेर्दै थिएँ है। तपाईँहरूले पनि आफ्नो जीवनलाई निहाल्न सक्नुहुन्छ। हामी मान्छे हौँ, हामी हामी कतिवटा कतिवटा कमजोरीहरू, कतिवटा हाम्रो जीवनमा एउटा कोर जस्तो एउटा अशुद्ध कुराहरू लिएर हामी हिँडिराखेको हुन्छौँ कतिचोटि। यहाँनिर नामान पनि हामी सुरुको 1-2मा पढ्दाखेरि चाहिँ ऊ चाहिँ एकदमै माननीय पुरुष थियो है, राजाले मन पराउने, राजाको नजदिक एउटा राजाको दाहिने हात, अनि आराम देशलाई चाहिँ उसकै कारणले विजय तुल्याउँथ्यो भन्ने कुराहरू हामी यहाँनिर पाउँदछौँ। त्यसरी नै हामी एउटा असल क्रिस्चियन देखौँला है, असल यीशुलाई पछ्याउने छोरा छोरीहरू देखौँला, तर आज हामी आफैले आफ्नो जीवनको कतिवटा कुराहरू चाहिँ हामीलाई मात्र थाहा छ। हाम्रो जीवनमा पनि यस्ता प्रकारको कोर जस्तो कुराहरू चाहिँ हाम्रो जीवनमा लुकेको छैन। यसघडी हामी निहालौँ है, म आफूले पनि आफूलाई निहाल्छु। अनि यस्ता कुराहरू हाम्रो जीवनमा छ भनेदेखिलाई चाहिँ हामी जसरी नामान नम्र भएर आज्ञाकारी भए, त्यसरी नै हामी पनि यसघडी नम्र हौँ अनि उहाँको चरणमा जाउँ। हाम्रो सानोभन्दा सानो कमजोरीलाई, सानोभन्दा सानो अपवित्रताका कुराहरूलाई, सानोभन्दा सानो हाम्रो अपराधलाई, उहाँलाई मन नपर्ने कुरालाई हामी परमेश्वरको चरणमा राखौँ अनि यो कुराहरूबाट हामी छुटकारा पाऊँ। अनि नामान जस्तै हामी हाम्रो जीवनमा है नयाँ खुसी, नयाँ आनन्द फर्केर आओस्। यदि हाम्रो जीवनमा ती हामीले सुरुमा ग्रहण गर्दा उहाँलाई, उहाँको त्यो क्षमालाई, छुटकारालाई पाउँदा हाम्रो जीवनमा जुन प्रकारको ताजापन, जुन प्रकारको खुसी आनन्द थियो, त्यो खुसी आनन्द छैन कि त्यतिको है। अनि त्यो कुरालाई फेरि पनि रिभाइभ गर्नलाई आज हाम्रो जीवनमा भएको सबै प्रकारको सानोभन्दा सानो आज पापलाई, अपवित्रताको कुरालाई, अशुद्धको कुराहरूलाई हामी परमेश्वरको चरणमा ल्याउँ अनि परमेश्वरलाई क्षमा मागौँ। अनि यसरी नै नामान जस्तै हामी रमाउन सकौँ अनि एलिसाप्रति कृतज्ञता प्रकट गरे जस्तै हामी पनि परमेश्वरप्रति कृतज्ञता हामी प्रकट गर्ने हौँ। अनि हामी घोषणा गरौँ, उहाँ मात्र हाम्रो जीवनमा क्षमा ल्याउने, छुटकारा ल्याउने, उहाँले मात्र पवित्र हाम्रो जीवनमा ल्याउन सक्नुहुन्छ भन्ने कुरालाई हामी पनि घोषणा गर्ने हुन सकौँ। अनि जसरी उहाँलाई मात्र म बलिदान चढाउँछु भनेर चाहिँ नामानले यहाँनिर भनिराखेका कुराहरू थियो, त्यसरी नै हामी पनि उहाँलाई मात्र आराधना गर्नेछौँ, उहाँलाई मात्र पुज्नेछौँ भन्ने कुराहरू चाहिँ हाम्रो जीवनबाट नयाँ प्रकारले निस्किन सकेको होस् है। नयाँ फेरि पनि पवित्रतामा, अर्को पवित्रतामा बढ्ने कुरा चाहिँ हाम्रो जीवनमा आउन सकेको होस् है। परमेश्वरलाई धन्यवाद होस्। यो वचनलाई पढिकन चाहिँ मैले ती कुराहरू बुझिराखेको थिएँ अनि तपाईँको चरणमा पनि मैले तपाईँहरू कहाँ पनि यही वचनलाई लिएर राखेको छु। अनि आउनुहोस्, हामी छोटो प्रार्थना गर्नेछौँ। परमपिता परमेश्वर, तपाईँलाई धन्यवाद होस्। यो छोटो सेरिङमा तपाईँ प्रभुले आशिष दिनुहोस् प्रभु। अनि हामी आफै आफूलाई प्रभु निहाल्दछौँ कि परमेश्वर पिता, सानोभन्दा सानो कोरूपी अपराधहरू, पापहरू, कमजोरी हाम्रो जीवनमा छ भनेदेखिलाई हामी तपाईँको क्रुसको फेदीमा ल्याउँदछौँ। हामीलाई तपाईँको रगतले एकचोटि धोएर शुद्ध पवित्र गर्नुहोस्। हामीलाई तपाईँ प्रभुको पवित्रतामा बढाउनुहोस्। सधैँ हामीलाई तपाईँ मात्र परमेश्वर हुनुहुन्छ, तपाईँ मात्र छुटकारा दिने, हामीलाई आनन्द दिनुहुने, हामीलाई सधैँ रमाहटमा राख्नुहुने तपाईँ मात्र एक परमेश्वर। हामी तपाईँलाई मात्र आराधना गर्नेछौँ भनेर घोषणा गर्ने छोरीहरू बन्न सकौँ भन्दै सबै बिन्ती प्रार्थना मागेको छु येशू ख्रीष्टको नाउँमा, आमेन।
अब हामी अन्तिम प्रार्थना गरिकन आजको सङ्गतिबाट छुट्नेछौँ र अन्तिम प्रार्थना मिसेस अङमु लेप्चाबाट हुनेछ।
सर्वशक्तिमान परमेश्वर बाबु, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। धन्यवाद पिता, आज हामीले यति शक्तिशाली वचन सुन्न पाएका छौँ। बाबु तपाईँलाई धन्यवाद, धन्यवाद मान्छौँ पिता, तपाईँको अनुग्रह कृपामा प्रभु आज हामी प्रभु बेथलेहेम फेलोसिपको आमाहरू प्रभु यसरी अनलाइन मार्फत भए तापनि प्रभु हामी यसरी सङ्गतिमा जुट्न पाइरहेका छौँ। बाबु हामी तपाईँलाई धन्यवाद दिँदछौँ। तपाईँले अनुग्रह गर्नुभएको निम्ति बाबु तपाईँलाई धन्यवाद, तपाईँको कृपाको निम्ति बाबु तपाईँलाई धन्यवाद। धन्यवाद पिता, तपाईँको वचन बोल्ने छोरीको जीवनको लागि बाबु तपाईँलाई धन्यवाद। तपाईँले दिनुभएको छोरीलाई प्रकाशको लागि बाबु तपाईँलाई धन्यवाद। पिता म यो पनि धन्यवाद मान्छु बाबु, हाम्रो त्यो हेडक्वार्टरको प्रभु आमा दिदीबहिनीले जुन प्रकारले मेहनत गरेर यो सबै प्रोग्रामहरू अर्गनाइज गर्नुहुँदैछ बाबु, उहाँहरूको निम्ति पनि प्रभु म तपाईँलाई धन्यवाद दिँदछु। धन्यवाद पिता, सबै कुरोको लागि बाबु तपाईँलाई धन्यवाद दिँदछौँ। बाबु तपाईँलाई धन्यवाद। आज तपाईँको छोरीद्वारा भएर प्रभु जुन प्रकारले प्रभु नामान कोढीको विषयमा प्रभु तपाईँ बोल्नुभयो प्रभु तपाईँलाई धन्यवाद। म विश्वास गर्छु मेरो परमेश्वर कि प्रभु हामी जहीँ जहीँ छौँ प्रभु तपाईँको छोरीहरू जहीँ जहीँ छरिएर बसेका छौँ आफ्नो आफ्नो घर घरमा आफ्नो आफ्नो ठाउँहरूमा पिता, निश्चय प्रभु तपाईँ पवित्र आत्मा परमेश्वर हामी हरेकसँग प्रभु तपाईँ बोल्नुभएको छ। अनि प्रभु आफ्नै आफ्नै प्रकारले प्रभु तपाईँले हामी हरेकलाई प्रभु तपाईँले प्रभु प्रकाश दिनुभएको छ। बाबु तपाईँलाई धन्यवाद, तपाईँको शक्तिशाली वचनको लागि धन्यवाद।
धन्यवाद पिता, यो सबै कुरोको निम्ति बाबु तपाईँलाई धन्यवाद। यो अनलाइनको सेवाको लागि बाबु तपाईँलाई धन्यवाद मान्दछौँ। प्रभु, म यही प्रार्थना गर्छु कि प्रभु आफ्नो छोरीलाई प्रभु अझै पवित्र आत्माले भर्नुहोस्, अझै प्रभु वचनको प्रकाशले भर्नुहोस् पवित्र आत्मा। म प्रार्थना गर्छु बाबु, उहाँलाई अनुग्रह गर्नुहोस्, कृपा गर्नुहोस् आफ्नो छोरीलाई पिता। अझै सामर्थ्य शक्तिमा प्रभु फ्युचरको डेजहरूमा प्रभु उहाँलाई चलाउनुहोस् पवित्र आत्मा, म यो प्रार्थना गर्छु बाबु। अनि पिता तपाईँलाई सबै कुरोको निम्ति बाबु तपाईँलाई धन्यवाद मान्दै पिता, आज हामी जतिजना प्रभु तपाईँको छोरीहरू अनलाइन सेवामा बस्यौँ, हरेकलाई प्रभु निश्चय प्रभु तपाईँले आशिष दिनुभएको छ बाबु, तपाईँलाई धन्यवाद मान्दछौँ पिता। हामी हरेक नै प्रभु आशिषित भएका छौँ पिता, तपाईँलाई धन्यवाद। धन्यवाद मान्दै पिता म यो प्रार्थना गर्छु मेरो परमेश्वर, जबसम्म नेक्स्ट सेवामा फेरि पनि प्रभु हामी यसरी भेला भएको हुँदैनौँ, भेटेको हुँदैनौँ पिता, यसरी अनलाइन मार्फत पिता हामी हरेकको साथमा प्रभु तपाईँको उपस्थिति रहेको होस् पिता। म प्रार्थना गर्छु तपाईँको अभिषेक प्रभु, तपाईँको वचनले प्रभु हामीलाई यसरी नै डोर्याउनु भएको होस् भन्ने प्रार्थना गर्दछु। धन्यवाद सर्वशक्तिमान परमेश्वर बाबु, सबै बिन्ती प्रार्थनालाई तपाईँको पुत्र ख्रीष्ट येशूको पवित्र अनि उच्च नाममा माग्दछु, सुनि ग्रहण गर्नुहोस्। आमेन।